ट्राई गरिसक्नु भएको छ नि। बृहस्पतिमा पुग्ने पहिलो यान कुन हो? यसमा 5 अङ्क आउने है। समय पनि 15 सेकेन्ड हुन्छ।
अपोलो 13।
गलत जवाफ। अर्को समूहलाई पास भएको छ।
यो पनि भएन, जवाफ आइसक्यो।
जवाफ आएछ। यो थोरै एनिमेसनमा प्रब्लम आइरहेछ, स्लाइडमा थोरै समस्या आएछ। ठिक छ,
हामीसँग अप्सन छ होला नि।
मिल्न चाहिँ मिल्छ। एकछिन, हाम्रो 3वटा प्रश्नहरू गइसकेको छैन। ल अब एउटा अझै ट्राई गरौँ।
8 नम्बर।
तपाईँहरूले भन्न पाउनुहुन्न है, तपाईँहरूको पालो सकिसक्यो। 8 नम्बर, पहिलो मानव निर्मित उपग्रह कुन हो? समूह क। समय सकिएको छ, यसको लागि 15 सेकेन्ड मात्रै हुन्छ। समूह ख सरी पास। समूह ग गलत जवाब, गलत जवाब। र यसको सही जवाब रहेको छ, बाहिर आउँछ ल भन्नुहोस् त।
बाहिर आउँदैन स्पुतनिक।
स्पुतनिक, स्पुतनिक 1 सही जवाब रहेको छ। स्पुतनिक सही जवाब। अब प्रश्न रोज्ने पालो छ। प्रश्न हामीले यहाँबाट दियौँ, त्यहाँबाट भयो, त्यहाँबाट रोज्ने अब होइन। ल तपाईँहरूको पालो। प्रश्न 2 गइसक्यो।
11।
11, पहिलो महिला अन्तरिक्ष यात्री को थिए?
भ्यालेन्टिना टेरेस्कोभा।
सही जवाब भ्यालेन्टिना तेरेस्कोभा। समूह घ
7।
7 नम्बर, प्राकृतिक उपग्रह नभएका ग्रह कुन कुन हुन्? नेपालीमा भन्नुहोला।
बुध र शुक्र।
सही जवाब बुध र शुक्र। अब फेरि पनि प्रश्न रोज्ने पालो समूह घको नै,
12।
एन्टी क्लकवाइज 12। सर्वप्रथम चन्द्रमामा मानवीय पाइला कहिले राखियो? पुरा मिति सनमा भन्नुहोला,
गते पनि।
गते पनि।
1953 May 1।
गलत जवाब। प्रश्न जान्छ समूह गलाई।
1961 पुस 25।
गलत जवाब। प्रश्न जान्छ समूह खलाई।
1966 June 26।
गलत जवाब। प्रश्न जान्छ समूह कलाई। पास। प्रश्न यहीँबाट सुरु गरौँ। मार्चमा जान्छ प्रश्न। 1969 जुलाई 20, 20, 20 अलिकति गलत र सही जवाफ रहेको छ जुलाई 21। तपाईँहरू निकै नजिक पुग्नुभएको हो। र अब प्रश्न रोज्ने पालो समूह गको। पाँचौँ प्रश्न, सबैभन्दा चिसो ग्रह कुन हो? नेपालीमा भन्नुहोला। सही जवाफ वरुण। समूह ख 9 नम्बर।
9 नम्बर।
अन्तरिक्षमा पुग्ने पहिलो जनावर कुन हो? कुकुरको नाम भन्नुहोस्। सही जवाफ। र समूह क, कृपया कुनै एउटा अङ्क छान्नुहोला। 10, 6 र 4मा। 10। पहिलो अन्तरिक्ष यात्री को थिए? नील आर्मस्ट्रङ। यो गलत जवाफ हो र पालो जान्छ समूह घलाई। युरी गागरिन सही जवाफ। 5 अङ्क, समूह घलाई 5 अङ्क। र यसरी हामीले सानो एउटा टेक्निकल त्रुटि सँगसँगै यो पहिलो जुन चक्र छ यसलाई सकाएका छौँ। र अब हामी दोस्रो यो आरम्भ चक्रपछि दोस्रो चक्रमा प्रवेश गर्छौँ र यो रहेको छ बहुवैकल्पिक प्रश्न चक्र। र यो पहिलो आरम्भमा समूह क 10, समूह ख 10, समूह ग 20 र समूह घ 15। यो क र ख को बिचमा भिडन्त परिरहेको छ है। अब हामी बहुवैकल्पिक प्रश्न चक्रमा प्रवेश गर्दैछौँ र म यसपालि यसको नियमहरू बताउन गइरहेको छैन। हामी सोझै प्रश्नमा प्रवेश गर्छौँ। समूह क, कुनै एउटा अङ्क छान्नुहोला। 1 नम्बर। नाट्यशास्त्रम कसको कृति हो? भामहको गलत। अब दोस्रो ट्राई गर्नुहुन्छ कि गर्नुहुन्न? -5। अब दोस्रो पटक चाहिँ पास। र यसको सही जवाफ रहेको छ भरत मुनिको।
3 नम्बर।
समूह ख 3 नम्बर रोज्नु भएको छ। कालिदासले कति नाटकहरू रचेका छन्? 3। हेरौँ मिल्छ कि मिल्दैन, मिल्छ जस्तो लाग्छ। सरले ताली बजाइसक्नुभयो। सही जवाब 10 अङ्क। अब समूह ग राजशेखरले प्रणयन गरेको काव्य लक्षण ग्रन्थ कुन हो?
काव्य परिसङ्ख्या। काव्य परिसङ्ख्या।
दोस्रो अप्सन गलत जवाब। अब त्यो दोस्रो अप्सन लिने कि नलिने? फेरि 5 दाउमा राख्नुहोस्, नराख्ने? पास भन्नुभएको छ। सो सही जवाफ रहेको छ काव्य मीमांसा। समूह घ 4, 2 र 6 मा एउटा रोज्नुहोस्। 6 नम्बर। समुद्र मन्थनको लागि मदानीको रूपमा प्रयोग गरिएको पहाडको नाम के थियो?
मन्दराचल।
मन्दराचल। सही जवाफ। 10 अङ्क प्राप्त गर्नुभएको छ। र यसरी हामीले यो अलिकति रिस्क लिन मिल्ने यो बहुवैकल्पिक चक्रलाई यहीँ सकेका छौँ। अब हामीसँग छ विधागत चक्र। कुनै पाँच विधाबाट एक विधाबाट दुई प्रश्न नबढाइकन 4 प्रश्न लिन सक्नुहुन्छ। यसमा रुलहरू बताइरहनु पर्छ जस्तो लाग्दैन, तपाईँहरू एकपल्ट खेलिसक्नु भएको छ। हामीले समूह घबाट सुरु गर्छौँ।
रामायण।
रामायण। रामायणको
1।
अङ्क 1। हेरौँ के छ। पञ्चवटी कुन नदीको किनारमा अवस्थित थियो?
6 गोदावरी।
गोदावरी। तपाईँको जवाब सही रहेको छ। 10 अङ्क गोदावरीको। समूह ग कुन चाहिँ विधाको कुन प्रश्न लिनुहुन्छ?
रामायणको 11।
रामायणको 11। जानकी पुत्रहरूलाई रामायण सुनाउने ऋषि को हुन्?
वाल्मीकि।
वाल्मीकि। सही जवाफ रहेको छ। समूह ख महाभारत
पहिलो नम्बर।
पहिलो नम्बरमा। अग्निले अर्जुनलाई दिएको दिव्य धनुषको नाम के हो?
आग्नेयास्त्र।
अग्न्यास्त्र। र यो उत्तर गलत रहेको छ। सही उत्तर रहेको छ गाण्डीव। अब समूह क
दर्शन।
दर्शनबाट प्रश्न 1। आर्य अष्टाङ्गिक मार्ग कुन दर्शनसँग सम्बद्ध छ?
बौद्ध दर्शन।
बौद्ध दर्शन। सही जवाब। 10 अङ्क थप्नु भएको छ समूह कले।
यो के को सङ्केत हो?
अब फेरि पनि ककै पालो, कुनै एउटा विधा र अङ्क रोज्नुहोला।
दर्शन।
दर्शन
2।
2। दर्शन 2। श्वेताम्बर सम्प्रदाय कुन दर्शनको हो? जैन दर्शन। सही जवाब। फेरि पनि 10 अङ्क थपेको छ समूह कले। समूह ख दर्शनबाट दर्शनको कति अङ्क? 4। विशिष्टाद्वैत सिद्धान्तका प्रवर्तक आचार्य को हुन्?
यत्रो पढाएको।
माधवाचार्य गलत जवाफ रहेको छ र सही छ आचार्य रामानुज। र समूह ग महाभारत।
सर, हाम्रो यहाँनिर नम्बर दिएन सर हाम्रो किनकि दुईटा प्रश्नको हामीले सही जवाब दियौँ, एउटा गोदावरी नदी, एउटा मदराञ्चल पर्वत। सो एउटा मात्रै आएको छ सर।
ए त्यहाँ दुईटा हुनु पर्यो।
तल तल तल
त्यो तल दिनुभयो,
तल दिनुभएको छ।
तल दिएर त्यस्तो भयो, त्यसलाई मार्क
भनेको ठिक छ।
भनेको ठिक छ। हामी कहाँ थियौँ? समूह गमा तपाईँहरूले के रोज्नु भएको छ?
राम महाभारतको 11।
महाभारतको 11।
11।
ल ठिक छ, हामी त्यो शङ्का लागेको कुरामा नबुझेको कुरामा क्लियर भइहाल्नुपर्छ। 11 है। पाण्डवहरूले आफ्नो वनवासको अन्तिम वर्ष बिताएको जङ्गलको नाम के हो?
दण्डक वन।
दण्डक वन। गलत जवाफ रहेको छ र यसको सही जवाफ हो काम्यक वन। समूह घ कुनै एउटा अङ्क कुनै विधा र अङ्क रोज्नु होला।
दर्शन।
दर्शनको 3 नम्बर, दर्शनको 3 नम्बर। साङ्ख्य दर्शनका प्रमुख आचार्य को हुन्?
क महर्षि कपिल।
महर्षि कपिल सही जवाब, महर्षि कपिल। फेरि पनि तपाईँहरूकै पालो छ।
दर्शन।
दर्शन तपाईँहरूले अघि पनि लिनुभएको, एकपटक लिनु, ठिक छ। ल
5।
दर्शन 5। दर्शनमा पुष्टिमार्ग कुन आचार्यसँग सम्बद्ध छ?
आचार्य निम्बार्क।
आचार्य निम्बार्क गलत जवाफ। सही जवाफ रहेको छ आचार्य वल्लभ। समूह ग
रामायण।
रामायण, रामायणको अङ्क
7।
7। लक्ष्मणले कुन राक्षसीको नाक र कान काटिदिएका थिए?
सुवर्णखा।
सुपर्णखा सही जवाफ, सुपर्णखा। ग ग। अब समूह खको पालो। वेदको पहिलो नम्बर 1। वैदिक कालको मुख्य कृति कुन हो? रामायण गलत जवाफ र यसको सही जवाफ रहेको छ उपनिषद। र यो राउन्डको अन्तिम प्रश्न हैन, यो राउन्डको एउटा छ, एउटा पनि
तपाईँ अगाडि बस्नुपर्ने मान्छे रहेछ।
कुनै प्रश्न छान्नु होला। समूह क वेदको अङ्क, वेदको 11। गोपथ ब्राह्मणम कुन वेदसँग सम्बन्धित छ? अथर्ववेद सही जवाब। र फेरि पनि समूह ककै पालो र यसपछि यो लास्ट होइन, समूह क
अँ,
कुनै एउटा विधा र अङ्क छान्नु होला। वेद, कुनै अङ्क छान्नुहोस्। अङ्क 7। वैदिक सभ्यताका अनुसार मृत्युपछि जीवको के हुन्छ?
बिस्तारै बोल्नु न।
सबै भन्ने अप्सन छैन, कुनै एक अप्सन छान्ने हो। पुनर्जन्म सही जवाब, पुनर्जन्म। अब पालो छ समूह खको वेद। वेदको यो तपाईँको दोस्रो प्रश्न है। हजुर, 4 नम्बर। वैदिक सभ्यतामा व्यवहारको भाषा कुन थियो? गलत जवाब र सही जवाब रहेको छ संस्कृत। समूह ग महाभारत, अङ्क 7 भन्नुभयो, 7। द्रुपद बुवाले शासन गरेको राज्यको नाम के थियो? पाञ्चाल सही जवाब। समूह घ र यो राउन्डको अन्तिम प्रश्न महाभारत, कुनै अङ्क छान्नुहोला। अङ्क 3। पाण्डवहरूलाई मार्ने प्रयास गरिएको भवनको नाम के हो? क लाक्षागृह सही जवाब, लाक्षागृह। यसरी हामीले यो राउन्डलाई सिधाएका छौँ। र यस पछाडि हाम्रो रमाइलो राउन्ड रहेको छ श्रव्य दृश्य चक्र। र यसको लागि उत्तर लेख्नको लागि कागजको टुक्राहरू बाँडिदिनु हुन म अनुरोध गर्दछु। आफूले प्राप्त गरेको कागजलाई 6 टुक्रामा बाँड्नुहोस् र त्यसको माथि आफ्नो समूहको नाम लेख्नुहोस्। र यसको पनि नियम यहाँहरूलाई थाहा नै छ। हामीसँग जम्मा जम्मी 6वटा प्रश्नहरू छन् र अगाडि जनरल राउन्डमा जस्तो कुनै कारणवश, मैले अहिले नै भनेको छु, जनरल राउन्डमा जस्तो कुनै कारणवश 6वटा प्रश्नहरूमध्ये कुनै क्यान्सल हुनु पर्यो भने हामी नयाँ थप्ने हामीसँग प्रश्न छैन, किनभने अडियो भिजुअलको प्रश्न बनाउन फेरि समय पनि लाग्छ। त्यो हिसाबले त्यो क्यान्सल हुन्छ। एउटामा केही टेक्निकल त्रुटि आयो भने 5वटा मात्रै हुन्छ, त्यो हिसाबले हामी गर्छौँ। के तपाईँहरू सबैजना रेडी हुनुहुन्छ?
त्यही भएर सजिलो भएछ।
र हाम्रो पहिलो प्रश्न यो श्रव्य दृश्य चक्रको प्रश्न यस्तो रहेको छ। दिएको तालको नाम लेख्नुहोस्।
सबैलाई सुन्दैन, कहिलेकाहीँ भुल पनि गर्नु होला। र हाम्रो समय सकिएको छ र उत्तरहरू पनि आइसकेका छन्। आयो सबैको चारवटै आयो। र यसको सही जवाफ रहेको छ गोसाइकुण्ड। समूह घ गोत्यो लेक लेख्नु भएको छ, यो गलत जवाफ हो। समूह क गोसाइकुण्ड सही जवाफ, क 10 नम्बर। समूह ख सेफक सुन्डो गलत जवाफ। समूह ग गोसाइकुण्ड सही जवाफ। क र गले 10-10 अङ्क पाउनुभयो। र हामी अब श्रव्य दृश्य चक्रको दोस्रो प्रश्नमा छौँ। हेरौँ के छ दोस्रो प्रश्न। बोल्दै गरेका व्यक्ति पहिचान गर्नुहोस्। सबैको आइसक्यो र प्रश्नका उत्तरहरू आइसकेका छन् र समय सकिएको छ। सही जवाफको राजा महेन्द्र, महेन्द्र वीरविक्रम शाह, समूह घ सही जवाफ।
है, बाउसर उस्तै त हुन्छ नि, झुक्कियो त।
समूह क श्री 5 महेन्द्र सही जवाफ। समूह ख महेन्द्र वीरविक्रम सही जवाफ र समूह ग श्री 5 महेन्द्र सही जवाफ। सबैजनाले सही जवाफ दिनुभएको छ। र हाम्रो तेस्रो प्रश्न कस्तो छ होला हेरौँ। यो अडियो छ, सुनौ पहिला यसलाई।
उठेर नाच्नु के
गीत सुनिसक्नु भएको छ र योसँग सम्बन्धित प्रश्न छ, यस गीतकी गायिकाको नाम लेख्नुहोस्। पुरा नाम लेख्नुपर्छ।
यो मिलाउँछन् जनता।
हामीसँग उत्तरहरू आइसकेका छन् र सही जवाफ रहेको छ शान्तिश्री परियार। समूह ग शान्तिश्री परियार 10 अङ्क। समूह ग, समूह घ शान्तिश्री परियार 10 अङ्क। समूह क शान्तिश्री परियार 10 अङ्क र समूह ख शान्तिश्री परियार 10 अङ्क। सबैजनाले यसको सही जवाफ दिनुभएको छ।
भनेपछि सबले गीत सुन्दा रहेछन्।
र अबको क्रममा अर्को प्रश्न हेरौँ, यो कस्तो छ। चित्रमा देखाइएको बाजा कुन हो?
राम्रो नेटवर्क पनि एकचोटि सर्च गरेर हेर्न त। प्रतीक्षा।
समय सीमा सकिएको छ र समूह यसको सही जवाब हेरौँ। यो विनाय हो। समूह क मुर्चुङ्गा, समूह ख, समूह घ विनाय 10 नम्बर, 10 अङ्क। समूह ग मुर्चुङ्गा गलत जवाफ र समूह ख तुङ्गु गलत जवाफ। र हामी अर्को प्रश्न हेर्छौँ। अब अलि ढुकढुक हुने बेला भइसकेको छ, मुटु ढुकढुक हुने बेला भइसकेको छ। हामी अन्तिम अन्तिमतिर छौँ। हुन त हामीसँग 50 अङ्क पुरै लिन सक्ने ऱ्यापिड फायर राउन्ड बाँकी नै छ, तैपनि त्यो के कसो हो है।
मान्छे चाहिँ अलिक सिनियर हो तपाईँ।
यो यहाँ एउटा भिडियो देखाइएको छ, यो हेर्नुहोस् पहिला, अनि योसँग सम्बन्धित प्रश्नहरू म पछि देखाउँछु।
हो यस्तै छ।
तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ र अब टाइमर सुरु हुन्छ र प्रश्न पनि सुरु हुन्छ। चलचित्रमा कुन जात्रा देखाइएको छ? र अब यसको उत्तर हेरौँ। यसमा धेरैजना झुक्किनुहुन्छ जस्तो लागेको छ, पुरा उत्तर आउँछ कि आउँदैन। रातो मच्छिन्द्रनाथको रथ जात्रा, रातो लेख्नु भएन भने पाउनुहुन्न है, किनभने सेतो पनि छ। त्यो भएर समूह क मच्छिन्द्रनाथको जात्रा मात्रै छ, रातो र सेतो छुटिएन है, त्यो भएर यो गलत जवाफ भयो। त्यो समूह ख रातो मच्छिन्द्रनाथ रथ जात्रा सही जवाफ र समूह घ मच्छिन्द्रनाथको जात्रा मात्रै लेख्नु भएको छ, गलत जवाफ। समूह गमा चाहिँ मच्छिन्द्रनाथको जात्रा मात्रै छ, रातो छैन। र यसरी एउटा मात्रै समूहले यसको सही जवाफ दिन सफल भएको छ।
नेवार
र अडियो भिजुअल राउन्डको अन्तिम प्रश्न, यो अडियोमा पहिला अडियो सुनौँ र यहाँ बोल्दै गरेको व्यक्तिलाई हामीले पहिचान गर्नुपर्ने हुन्छ।
नेवार त होइन नि, नेवार त होइन नि, देखिरह भएर मिलाउनु
पुरा नाम लेख्नु होला।
मिलाउँछन् जनताहरूले सबै टाठा टाठा। हो हो 100 यो 2050तिर हो क्या।
सायद यो सबैले मिलाउनुहुन्छ जस्तो लागेको छ। धेरै जसोले टाइमर सुरु हुनुभन्दा पहिल्यै दिइसक्नु भएको छ। सबैको आइसक्यो? सबैको आइसक्यो भने आन्सर देखाइदिउँ।
मदन भण्डारी सही जवाब हो। समूह ख मदन भण्डारी, समूह ग मदन भण्डारी, क मदन भण्डारी, घ मदन भण्डारी, सबैले मिलाउनु भएको छ। तपाईँहरू सबैलाई बधाई छ। अब हामी अलिकति आश लाग्ने राउन्ड, जो अगाडि हुनुहुन्छ डर लाग्ने, जो अगाडि हुनुहुन्छ डर लाग्ने, जो पछाडि हुनुहुन्छ आश लाग्ने राउन्ड, यो द्रुत प्रश्न राउन्डमा छौँ। द्रुत प्रश्न चक्र, र यसको लागि मैले फेरि पनि आरोग्य सरलाई दुःख दिन पर्ने भयो। द्रुत प्रश्न चक्र, हामीसँग जम्मा जम्मी 1 देखि 5 सम्म प्रश्नका सेटहरू रहेका छन्। 1 देखि 5 सम्म, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ। र म समूह क का साथीहरूलाई कुनै एउटा सेट रोज्न अनुरोध गर्दछु। 1 नम्बर। र तपाईहरुको समय पहिलो प्रश्नसँगै सुरु हुन्छ। श्रीमद् भागवत गीतामा भगवानले आफूलाई जलाशयहरूमा के हुँ भन्नुभएको छ?
यस्तै सोधेर
महासागर। सही? करेक्ट। वैश्वानरका रूपमा सम्पूर्ण प्राणीहरूका देहमा को रहेको छ?
पहिले पहिले ताली बजाइरह्यो।
गलत जवाफ। कसको अवसाधन गर्नु हुँदैन? चित्त प्रसन्न भएपछि के पर्यवष्टित हुन्छ? गलत जवाफ। र तपाईहरुले 4 सक्यो समय एउटा छ नि, 5 छ, तर तपाईहरुले
10 मार्क्स।
3 सेकेन्ड, तपाईहरुले पास भन्नुभयो र भन्नु भएन नि, पास भन्नु पर्यो नि। पास भन्नुभयो भने मात्रै म अगाडि बढ्छु नि त। उत्तर भन्नुभयो, मैले गलत भने, पास नभने त अगाडि बढिँदैन, यो त अगाडिदेखि त्यही भनिरहेको छु। तपाईहरुलाई नयाँ प्रश्न चाहियो भने पास भन्नु पर्यो कि सही जवाफ भन्नु पर्यो? पाइन्छ नि, 2-3 पटक ट्राई गर्नु पाइन्छ।
ट्राई गर्न पाइन्छ, त्यही भएर पास भन्नु।
पास भन्नु पर्यो है।
दुई तिन पटक ट्राई गर्न पाइन्छ, त्यही भएर पास भन्नु। गलत भनेपछि नि पास भनिहाल्नु सही तुरुन्त।
हो ल, कतिवटा मिल्यो?
एउटा भइसक्यो।
एउटा, 10 अङ्क। अन्तिम प्रश्न थियो श्रीमद् भागवत गीताको 7औं अध्यायको नाम के थियो? र यसमा जलाशयहरूमा सागर, परमात्मा, आफ्नो आत्माको बुद्धि, ज्ञान, विज्ञान योग। तपाईहरुले धेरै पटक ट्राई गर्न पाउनुहुन्छ। एउटा गलत भयो भने समय टन्नै छ भने मजासँग अरू अरू आन्सर ट्राई गर्न पाइयो। पास भनेपछि बल्ल अर्कोमा जान्छ। कृपया समूह ख कुनै सेट रोज्नु होला, 2 नम्बर। ल, तपाईहरुको समय यहाँबाट सुरु हुन्छ। श्रीमद् भागवत गीतामा भगवानले आफूलाई महर्षिहरूमा के हुँ भन्नुभएको छ? गलत जवाब। कर्ममा मात्र अधिकार भएको हुँदा मनुष्यले केमा असङ्ग रहनुपर्छ? गलत।
श्रीमद् भागवत गीताको अन्तिम शब्द के हो? सही जवाब। व्यवहारका निम्ति उत्कृष्ट योग के हो? गलत। श्रीमद् भागवत गीताको 11औं अध्यायको नाम के हो? गलत जवाब। र तपाईँको समय सकिएको छ। 10 पोइन्ट्स। समूह ग 5। कृपया ध्यान दिएर सुन्नुहोला, तपाईँको समय अब सुरु हुन्छ। श्रीमद् भागवत गीतामा भगवानले आफूलाई सेनापतिहरूमा के हुँ भन्नुभएको छ? गलत जवाब। गुणहरूको साम्यावस्थाको नाम के हो? सही जवाब। परिणाममा विष बराबर हुने सुखको नाम के हो? संसार रूपी वृक्षलाई काट्ने शस्त्रको नाम के हो? गलत जवाब। श्रीमद् भागवत गीताको छैटौं अध्यायको नाम के हो? गलत जवाब। र यसरी समूह गले 10 पोइन्ट्स प्राप्त गरेको छ, 10 अङ्क जोडेको छ। र अब यो आजको यस हाजिर जवाफको अन्तिम जुन म्याचको अन्तिम प्रश्न भनौँ न, कृपया कुनै एउटा रोज्नुहोस्। 3। तपाईँहरूको समय पहिलो प्रश्नसँगै सुरु हुन्छ। श्रीमद् भागवत गीतामा भगवानले आफूलाई यज्ञहरूमा के हुँ भन्नुभएको छ? गलत जवाब। श्रीमद् भागवत गीताको पहिलो श्लोकको अन्तिम शब्द के हो? गलत। भगवान मायाद्वारा आफूलाई के गर्नुहुन्छ? सही जवाब। 15औं अध्यायमा कति श्लोक छन्? श्रीमद् भागवत गीताको 17औं अध्यायको नाम के हो? सही जवाब। यसरी 20 अङ्क जोडेको छ समूह घले। ड्र त भएको छैन।
कति भयो टोटल? टोटल गर्नु पर्यो। ए भइसकेको छ।
115, 100, 100। ल फर्स्ट त छुटिहाल्यो होइन।
फर्स्ट छुट्यो।
पहिलो समूह घ तपाईँहरूलाई धेरै धेरै बधाई छ। अब समूह क र समूह ग को बिचमा हामीले टाई ब्रेकर लगाउनु पर्ने भएको छ। एकदमै दमदार चाहिँ यो कम्पिटिसन भएको छ। अब यसको लागि चाहिँ हामीले